यो बुदुनाको पर्दैन हैन, यो यिनीहरूको चाहिँ मसिनोको पर्दैन। यसको चाहिँ के लाउनु पर्छ, यसको बिउ खायो भने राम्रो हुँदैन।
यति भए कति खानु जान्छ?
अघि जाँदा चाहिँ होला नि।
काभ्रे पनि परिरहेछ एउटा।
त्यहाँबाट
पर्दैन भाइ।
कहाँ पाउनु महामारीको माछा?
लो
यो पनि टक्कै माछा लगाइदिनुपर्छ। माछाको सुप खानुपर्छ भने थाहा छैन, हेर्नु त कस्तो छ होइन,
हेर्दै खाउँ खाउँ लाग्ने भयो।
कलरै आइगयो नि यसको।
नला अहिले
बुढो थाहै छैन माछा कस्तो पकाउनु पर्ने भन्ने कुरो। अब यसको हाड हाड करम करममा पुरा यसको फिटर हुनुपर्छ मसला। यो कालु बोजूलाई पुऱ्याइदिएर तातो होला नि
आज बोल्ने दबाई छैन।
होइन
माछा कति भयो भनेर हेर्न चाहनुहुन्छ भने एकछिन त यहाँ घरमा गएर, यहाँ पिँढीबासमा मासतिर घर, अनि त्यहाँ गएर खन्याउने छु। अनि हेरौँ जे भयो भने 3-4 जनालाई एक छ्याक पुग्यो दर्शकबिनहरू।
यो बुदुनाको पर्दैन हैन, यो यिनीहरूको चाहिँ मसिनोको पर्दैन,
ल फाइनली गाइजहरू, खोलामा अहिले चाहिँ हामी मावा खोलामा जाल खेलेर आइयो यहाँ घरमा, शुक्रको घरमा।
खेल्नुपर्छ।
माछा चाहिँ यति नै हो, माथि नेप्टे दाइलाई पनि थियो अलिकति, अनि यहाँ पुग्छ 3-4 जनालाई।
यो चाहिँ अब पकाउनु पर्यो। भात अघि नै पकाइसकेको,
भात पाकेको यहाँ परतिर भाँडामा होइन।
अनि अब पकाउनु मात्रै बाँकी छ। यति नै अब पकाएपछि गम गम खायो।
अब यसलाई पकाउनु लागेको। आजको माछा यति नै हो, अलि धेरै हुन्थ्यो, माथि पनि थियो अलिकति, अनि यहाँ 2-3 जनालाई पुग्छ यति भयो।
पुग्छ।
यहाँ प्याज, डल्ले खोर्सानी, अदुवा र लसुनको पेस्ट, अनि यहाँ टमाटर काटेर रेडी छ। अब पाक्नु त होइन, भात पाकिसकेको। के अरे हिजो माथि पेरुङ्गे दोकान मासतिरको भान्से पनि वहीँ हो, आज पनि यही हो।
पाकिसकेको पेरेङ्गे दोकान मासतिर खाइयो। यहाँ पेडे बासमा घरमा।
आज चाहिँ यहाँ घरमा पिँढीबासमा। यी गाइसहरू भात पाकिसकेको छ।
अन्त ओह्रालो भइगयो नि हौ। यसको चाहिँ के लाउनु पर्छ, यसको बिउ खायो भने राम्रो हुँदैन। मर्छ है।
नदिनु पऱ्यो नि हौ कुखुरालाई त। तँलाई पो केलाउँछ के हो? हुँदैन। यो बुझ्नु आउँछ पर्दैन।
एउटा ठुलो बुदुरा त कालो बाउलाई दिइराखेको छ कि होइन?
खै होला माथि नेप्टे दाइलाई पनि दियो नि त अलिकति
अघि जाँदा होला,
यति भए कति खानु जान्छ,
अघि जाँदा चाहिँ होला नि।
अघि जाँदा।
फालाफाल हुन्छ यति भयो। अब यसको थोरै सुप क्या ग्रेभी जस्तो ठ्याक्कै बनाउँदा पुग्दैन त।
जति
अनि
धेर पनि त खाइसकिने।
पोखाइ पोखाइ पहिले क्या हो त।
सेपामा खाँदा अलिक केलाउनै पर्छ।
थपियो जेठा कतिवटा ल्यायो?
कहाँ पर्छ हौ?
हुन्छ सफा खोलाको माछा।
ओ यो कुखुरा माछा यो धुँदैन।
हँ?
फोहोर भएन
हुँदैन।
हो कि?
दाजु
काभ्रे पनि के हो? ए हो त रहेछ
काभ्रे पनि परेको रहेछ एउटा।
काभ्रे। पकाउनु खानुपर्छ सबै पो लगाइयो।
हुन्छ लगाइदिनु।
भरे फेरि छेरिँदैन। म त कमजोरी छु, छेर्छु होला।
खै कुन त तपाईँको लिभर कमजोर छ भन्दै हुनुहुन्छ,
ए कमजोर यो केटाहरूको डर छ। म बुढो पागलले भने कमजोर हुँदो रहेछ।
बुढापाकाको लिभर घट्दै जान्छ, केटाकोहरू चाहिँ अब बढ्दै जान्छ, अलि मजबुत पनि हुन्छ।
घट्दै जान्छ, उनीहरूको बढ्दै जान्छ, बढ्दै जाँदो रहेछ, चुम्मिएको हुँदो रहेछ, फ्याँ हुँदो रहेछ। बुढो पाको भएपछि त टुटुको छेर्छ त, छेरिन्छ।
हो त।
उनीहरूको त कसिलो हुँदो रहेछ नि त नि लोग्रे केटाहरूको। हाम्रो बुढेसकालको त अलिक मुन्जो खोकुलो हुन्छ, अनि पच्नु सकिँदैन। उनीहरूको जे आए पनि पच्छ नि, जति आए पनि पच्छ, अप्ठ्यारै हुँदो रहेछ।
बुढेसकालको चाहिँ अलि
हावा आयो बाजे, हावा
गर्छ त्यसो
खोर्सानी यिनीहरू पनि ल्याउनु
पर्दैन भाइ।
पर्दैन हौ, भरे
हो।
जो
ल
पर्दैन, तर अहिले अलिक कम्ती हुन्छ, अलिक कम्ती हुन्छ।
कम्ती हुन्छ, सकिँदैन। धेरै मासु खान सकिँदैन, थोरै एक दुई पिस खायो भने राम्रो हुन्छ। धेरै त त्यो अलपत्र खायो त हुँदैन त, मिठो हुँदैन। जे चिज खानु थोरै कम्ती हो, मिठो। यति मासु पकायो भने आम्मामा, बाख्रा आएको छैन, म त बाख्रा पनि छैन। जङ्गलमै बसिरहेको कतिवटा छ, दुई दिन भइसक्यो जङ्गलमा बसेको छ नि, आउँदैन टाढो। केलाको
यो सेतो माछाको चाहिँ लो फ्यालेको, यसको गु फ्यालेर अनि बुदुनाको त फ्यालेन। यो सफा खोलाको माछा त्यति केलाइरहनु पनि पर्दैन। ल माछा चाहिँ खरियो अब रातो भयो।
पाप्न साफ ल
कहाँ पाउनु महामारीको माछा।
ल ल ल, तितो तितो होस् न। यो मिट मसला त अहिले
अदुवा लसुन पनि।
लसुन पनि हालेको कहाँबाट ल्याउनु?
पकाएको त नि भरे खानु ल पकाएर ल।
ए मार मसला नि एक भरि भइगयो। मार मसला थोप्ने बेला
उता
अघि पनि हालेको छ नि मासु।
ए त्यो त लाग्दैन नि दाजु।
कहाँ लाग्छ हौ,
ल ल ल,
कडा भएर लाग्दैन के न त।
मिट मसला के त कहाँ थियो यो मसला
बुढो खानु जाने भए पो होस्। यो पनि टक्कै माछा लगाइदिनुपर्छ।
अनि पो दामी हुन्छ,
माछाको सुप खानुपर्छ भने थाहा छैन।
दामी हुन्छ, दामी।
आज पनि थोर पर्छ।
त्यो
हेर्नु त कस्तो छ होइन,
हेर्दै खाउँ खाउँ लाग्ने भयो।
कलर आइगयो नि यसको।
पनि अलिअलि मात्रै खान्छ।
के हिजो
आज त झन् झुले खोर्सानी पनि डल्ले खोर्सानी 20 कति लगाएको। आम्मामामा, आज त
हिजो खुर्सानी धेर भयो क्या,
धेर भयो नि। आज पनि आज 6-7वटा लगाएको
कसरी थोर भयो नि हिजो चाहिँ के लाग्यो भने कसरी
होइन,
चढाइ मिस्टेक उल्टो लाग्यो क्या हिजो, फुली लागेन भयो क्या त्यसो हिजो। आज पनि फुली लाग्छ फेरि यो खाँदा झन् पच्छ पुरै।
पच्न सकेन। नला अहिले लगाएको।
बुढो थाहै छैन माछा कस्तो पकाउनु पर्ने भन्ने कुरो।
यस्तो दामी उम्ल्यो अब
अब यसको हाड हाड करम करममा पुरा यसको फिटल हुनुपर्छ मसला।
मसला।
यसको जिउभित्र सबै पस्नुपर्छ कि
सब अनि पो इन्ट्रेस्ट हुन्छ
अनि खानुपर्छ। आहा,
फेरि मार्नु चाहिँ भने
साह्रै दामी हुन्छ। कति महिना भयो यसलाई?
होला नि एक महिना। वर्ष वर्षमा थिएन। नपकाइ गर्न। यो कालु बोजूलाई पुऱ्याइदिएर तातो होला नि।
तातो भात तातो, सब्जी तातो।
अर्को आज माछाको आज त हाम्रो मान्छे पुग्ने बोलेन पनि।
आज बोल्ने दबाई छैन।
ठिकै भएछ,
दामी भएन,
दामी भयो। ठिक पनि भयो, दामी पनि भयो। अनि भइगयो त।
अगाडि भयो। एक महिना जस्तो मात्रै गर्दै खाँदै हिँड्नुभन्दा मोटेर मात्रै मोटो हो, घर पनि बिर्साइ हुन्छ।
थाहा पाएँ, बढ्दो उमेरमा खानुपर्छ।
म त घर नपाउँ। डल्ले खोर्सानी धुले खोर्सानी गर्दा त भरे त अहिले त त्यस्तै हो। राति चाहिँ भुँडीले दुःख दिन्छ कि जस्तो लाग्छ,
दसैँमा नि पाउँदैन क्या त त्यसो भए।
दुःख दिन्छ कि अझ भुँडीले।
खोर्सानी चाहिँ नछाडौँ है।